दिपेश बास्कोटाले दिएको हो मलाई, यो उसको साथीको हो। सो अब यो गरिदिनुहोस् आज जसरी पनि। Hello guys, welcome to my new video. नमस्ते सबैजनालाई मेरो नयाँ भिडियोमा है। दुई दिन चाहिँ मैले काम गरिनँ, आज दुई दिनपछि फेरि काम गर्दैछु है। यो चाहिँ मेरो साथीको रिक्वेस्टमा आज काम गर्न जाँदैछु होइन। मेरो साथी दिपेश बास्कोटाले मलाई रिक्वेस्ट गरेको थियो, गरेको पनि धेरै समय भइसकेको थियो, तर आजकल समय त्यति राम्रो चलेको छैन कि, अनि त्यही भएर केही गर्न पनि मन लागेको छैन है। घरमा त्यत्तिकै बस्यो थन्क्यो, केही काम छैन, त्यत्तिकै बस्यो है।
बस कर पगले, रुलाएगा क्या?
अनि केही काम गर्न पनि मन नलागेको भएर मैले दुई दिन जति काम गरेको थिइनँ। सो आज चाहिँ मैले मेरो साथीको रिक्वेस्टमा चाहिँ मैले चाहिँ आउटलाइन बनाइसकेँ होइन। अब यसको सेटिङहरू गर्छु है, अनि तपाईँहरूलाई देखाउँछु कस्तो छ भनिदिनु होला। अनि अब एकजना 99 भयो होइन, अब एकजनाले सब्सक्राइब गरिदिनु मेरो 100 हुन्छ, अनि मेरो फर्स्ट 100 सब्सक्राइबर हिट गर्छु मैले होइन। अनि किनभने हुन त यो अहिले मेरो लागि धेरै थोरै समय हो, धेरै थोरै समयमा मैले 100जना सब्सक्राइबर हिट गर्न लागिसकेँ होइन। युट्युबलाई त हामीले कमसेकम 1-1.5 वर्ष 2 वर्ष नै टाइम त दिनैपर्छ होइन राम्रो हुनलाई। भर्खर मेरो 3-4 महिना नै भएको छ, अझै म कन्टिन्यू भएको त 1 महिना मात्र भएको छ होइन। अनि तपाईँहरूको साथ र सपोर्टले गर्दा यहाँसम्म पुगेको छु होइन। अनि अझै साथ सपोर्ट दिनुहुन्छ भन्ने आश गरेको छु, किनभने मैले चाहिँ अहिलेसम्म चाहिँ अब युट्युबलाई करियर नै बनाउँछु भनेर सोचेको छु होइन। तर आफूले मात्र गरेर त हुँदैन, म त मेरो 100% गर्ने कोसिस गर्दैछु, तर मलाई तपाईँहरूको पनि साथ चाहिएको छ नि त होइन। अनि तपाईँहरूले साथ दिनुहुन्छ भन्ने ठुलो आशा पनि राखेको छु है। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोहरू मन पऱ्यो भने लाइक सेयर अनि कमेन्ट पनि गरिदिनु होला होइन। अनि तपाईँहरूलाई पनि आफ्नो यस्तो केही कुराको तस्बिरहरू बनाउन मन लाग्छ भने मलाई फेसबुकमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म मेरो फेसबुकको लिङ्क मेरो डिस्क्रिप्सनमा हालिदिन्छु होइन। सो त्यहाँबाट तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब
हम मालूम है तेरे बाप को मत सिखा, चल।
यहाँ छ, यो चाहिँ एउटा केटीको हो होइन, दिपेश बास्कोटाले दिएको हो मलाई, यो उसको साथीको हो। सो अब यो गरिदिनुहोस् आज जसरी पनि। अब अहिले चाहिँ आउटलाइन गरेको छु, अब यसलाई चाहिँ म पुरै कम्प्लिट गर्ने कोसिस गर्छु होइन। किनभने यो फोटो अब हुन त केटा मान्छेको जसरी बनाउँदा पनि हुन्छ, जे भन्दा पनि हुन्छ होइन, तर केटी मान्छेको बनाउँदाखेरि धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। उसको बारेमा हामीले सबै कुरा भन्न पनि नमिल्ने हुन्छ, कहाँको हो, के हो, कसको हो होइन। अब यो फोटो बनाउँदैछु होइन, म यो फोटोको रियल फोटो पनि देखाइदिन सक्थेँ, तर अब मैले चाहिँ रियल फोटोहरू देखाउँदिनँ भनेर सोचेको छु होइन, किनभने अब त्यो मेरो अधिकारको कुरा होइन है। अनि त्यही भएर तर फोटोको क्वालिटी चाहिँ कस्तो छ भने एकदम मधुरो छ कि, कस्तो छ भने जुम गरेर हेर्दाखेरि बालुवा बालुवा जस्तो देख्छ कि, मतलब पुरै फाटेको देख्छ कि। अनि त्यसमा पनि मैले अब आफ्नो 100% दिने कोसिस गर्दैछु होइन, कस्तो हुन्छ हेरौँ। होप you guys understand होइन।
I woke up in the middle of the night and I noticed my girl wasn't by my side. Could've sworn I was dreaming, for her I was feeling, so I had to take a little ride. Backtracking over these few years, trying to figure out what I did to make it go bad. 'Cause ever since my girl left me, my whole life come crashing. I'm so
मैले चाहिँ यति गरेको छु, सेटिङहरू पनि गरिरहेको छु है। अब आउँछ यति भएको छ। अब यहाँ नाकको प्वालहरूमा पनि कालो कालो गर्नु छ, अनि यताउता हेरेर कपालहरूमा पनि गर्नु छ। यति नै हो यसको। यो यतापट्टि साइडमा चाहिँ केही पनि छैन, यति नै छ यहाँसम्म, यहाँसम्म, यहाँबाट फेरि सिधा लाइन आउँछ है। यति नै छ, यसमा खासै केही पनि छैन। सो अब अझै गर्दै जाउँ, कहाँसम्म पुग्छ हेरौँ होइन। अहिलेसम्म यति भएको छ। मलाई चाहिँ मेरो दिन प्रतिदिन हातहरू बस्दै जाँदैछ जस्तो लागिरहेछ है। आफ्नो आर्टहरू हेर्दाखेरि चाहिँ 10B, मसँग 10B छ है, अनि 8B, अनि यो 12B, अनि 3B, 4B, अनि यो 8B, 7B, 2B। So guys हेर्दै गर्नु होला। म चाहिँ अब एकचोटि किनभने फोटो नै हेरेर गर्नुपर्ने हुन्छ, कहाँ कहाँ के के छ मलाई पनि थाहा छैन नि त। जसको उसलाई पनि हेरेर राम्रो लागिरह होला है, यतिसम्म भएको छ होइन।
अझै धेरै गर्न बाँकी छ, सेडिङ गर्न बाँकी नै छ होइन। मैले चाहिँ यति गरिदिएँ है। अनि अब यो सालको अन्तिम महिना चलिरहेछ है। कति चाँडो एक वर्ष बितेको थाहा पनि भएन। आफ्नो त सबै बिजोग भएको मात्र देखेको छु, साल सकिन लागेको छ थाहा पनि भएन।
He said one day you'll leave this world behind, so live a life.
रिक्वेस्टमै बनाएको छु, तर यो चाहिँ मसँगै पढेको मेरो सानोदेखिको साथीले मलाई रिक्वेस्ट गरेको भएर मैले बनाइदिएको छु होइन। नभए केटीहरूको बनाउनु मलाई अलिक मन लाग्दैन कि, अलिकति तनाव हुन्छ है। अनि त्यही भएर म बनाउँदिनँ, तर ठिकै छ, बनाइरहेको छु, हात बसिरहेको छ, राम्रै हुँदैछ होइन। अब यसो छ, खासै राम्रो चलेको छैन जिन्दगीमा केही पनि है, एकदम तनाव मात्र देखिरहेको छु होइन। अनि घर बस्दा बस्दा दिक्क लागिसक्यो। भोलि चाहिँ एकचोटि अब दिनभरि पशुपतिमा गएर बस्नु पर्ला जस्तो छ, आर्यघाटतिर होइन। आनन्द हुन्छ त्यतातिर बस्दाखेरि, किनभने उता आर्यघाटमा त मान्छे जलाउँछ नि त। अनि मान्छेको बिहेमा गएर, मान्छेको बिहेमा जन्तीमा जानुभन्दा मलामी जानु ठिक लाग्छ क्या मलाई चाहिँ, किनभने एउटा अर्कै कुराको अर्कै भाइब आउँछ क्या, अर्कै छुट्टै खालको है। यो संसारबाट धेरै टाढा बसेर होइन, एकदम आनन्दले केही कुरा सोच्न पाए जस्तो लाग्छ कि। अनि भोलिको चाहिँ त्यही प्लान छ, अब घर बस्दा बस्दा दिक्क लाग्छ है। अनि जान्छु, अनि मिल्यो भने त्यतातिर पनि भ्लग बनाउँछु होइन, अनि कुरासुरा गर्दै गर्छु तपाईँहरूसँग पनि। कस्तो लाग्छ हेरिदिँदै गर्नु होला। अब एकजना बाँकी छ मेरो 100 सब्सक्राइबर हुनलाई है। अब हुन त 100 सब्सक्राइब भएर रोकिने त होइन, मलाई 1000 2000 पनि पुऱ्याउँछ, अब 10,000 पनि गर्दै गर्छु होइन। पुऱ्याउने चाहिँ मेरो चाहना हो, अब पुऱ्याइदिने चाहिँ तपाईँहरूको सपोर्टले मात्र हो होइन, त्यतिकै त हुँदैन नि त। सो म चाहन्छु मलाई सपोर्ट गरिदिनु होइन। मैले पनि मिहिनेत गरिरहेको छु नि त, मैले त्यतिकै कसैलाई सपोर्ट गरिदिनु भनेको छैन होइन। ढिलो चाँडो भए पनि तपाईँहरूले दिएको काम गरिदिई पनि राखेको छु होइन। सो यति नै हो, मलाई त्यति धेरै बोल्न पनि आउँदैन क्यामेरामा। अब यो कम्प्लिट गरिदिन्छु अनि देखाउँछु तपाईँहरूलाई।
Yeah, your eyes got my heart falling for you. You're messing with my heart and I still wanna love you. I wanna spend my life.
ठिकै भएको छ जस्तो लाग्छ है। मैले चाहिँ आफ्नो 100% दिएको छु होइन। अब उसलाई कस्तो लाग्छ है। तर अचम्मको कुरा के छ भने मैले हिजो जुन रोजन दाईको भिडियो युट्युबमा हालेको थिएँ, मैले सोचेको पनि थिइनँ कि अहिलेसम्मको मेरो रेकर्डै उयो भएको छ कि त्यो भिडियोले तोडेको छ है। किनभने 12 घन्टामा मेरो 20-30 भ्यू मात्र आउँथ्यो होइन, तर त्यो भिडियो 12 घन्टामा 114 भ्यू आयो कि त्यो भिडियोमा होइन।
अच्छा, हमको सिखा रिया है।
त्यो कसरी आयो त्यो मलाई थाहा छैन, सायद दाइले धेरै ठाउँमा सेयर गर्नुभयो होला, त्यसैले आयो होला होइन। अनि तपाईँहरूले पनि यसरी नै सेयर गरेर सपोर्ट गर्नुभयो भने भ्यू पनि राम्रो आउँछ अनि मेरो सब्सक्राइबर पनि आउँछ नि त मलाई होइन। मैले सब्सक्राइबरकै लागि गरिरहेको छु यो सबै काम होइन, मेरो युट्युबको लागि। सो म के भन्छु भने यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरिसक्नु भएको छ भने आफ्नो आफन्तमा सेयर गरिदिनु होइन। उनीहरूलाई पनि यदि मनपर्छ, आर्टमा अलिकति पनि इच्छा लाग्छ भने उनीहरूले पनि मलाई सब्सक्राइब गरिहाल्छ होइन। सो अनि त्यही अलिकति सपोर्ट गरिदिनु पऱ्यो होइन, मलाई एकदम धेरै आश राखेको छु तपाईँहरूसँग। सो आजको चाहिँ मेरो देखाइदिन्छु है। क्यामेरामा चाहिँ त्यति खासै राम्रो आएको छैन, तर रियलमा हेर्नु भने धेरै राम्रो छ। क्यामेरा अलि नराम्रै छ क्या मेरो, त्यही भएर मलाई क्यामेराको चाहिँ उयो लाग्छ है, नत्र अल ओभर सबै ठिक छ, राम्रो छ। यसरी हेर्ने हो भने सो यति नै हो, मैले बनाउने यति नै हो है। राम्रो छ। अब जसको उसलाई कस्तो लाग्छ होइन, मैले चाहिँ आफ्नो 100% ट्राई गरेको छु। यसरी हेर्दाखेरि ठिक छ क्या, सुताएर हेर्दाखेरि चाहिँ कस्तो कस्तो देख्छ, यसरी हेर्दाखेरि चाहिँ अब तपाईँहरूले क्वालिटी हेरेर थाहा भइसक्नु भयो मेरो क्यामेरा कस्तो छ मोबाइलको होइन। सो आजलाई यति नै है। सो आजलाई यति नै, अब अर्को भिडियोमा चाँडै भेटौँला होइन। भोलि चाहिँ म उता भोलिको चाहिँ अब थाहा छैन बनाउँछु कि बनाउँदिनँ होइन। सो लास्टसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much.